Kitchen helper interview preparation. Hello everyone, welcome back to my Tech Samuel channel. यहाँहरूले यस च्यानलमा स्वागत गर्दछु। आजको यस भिडियोमा विशेष गरी तपाईँहरू चाहिँ वैदेशिक रोजगारको लागि भनेर कुनै पनि युरोपेली कन्ट्रीहरू अथवा जुनसुकै कन्ट्रीको लागि तपाईँले चाहिँ किचन हेल्पर जब पोजिसनको लागि तपाईँले जब एप्लाई गर्नुभएको छ, किचन हेल्परमा जाँदै हुनुहुन्छ, अब तपाईँले चाहिँ इन्टरभ्यू दिनुपर्नेछ, इन्टरभ्यूको लागि तयार गर्दै हुनुहुन्छ भने हामीलाई चाहिँ किचन हेल्परको इन्टरभ्यूमा कस्तो प्रकारको क्वेसनहरू सोधिन्छ त, हामीले चाहिँ सरल तरिकाले इङ्ग्लिसबाट कसरी एन्सर दिन सकिन्छ, किचन हेल्पर जब पोजिसनको इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण 15वटा क्वेसन र त्यसको एन्सरहरू म यो भिडियोमा बताउन गइरहेको छु। भिडियोलाई तपाईँले फुल हेर्नुहोला र तपाईँले भिडियोलाई पुरा हेरेर तपाईँले चाहिँ कपीमा लेखेर प्र्याक्टिस गरेर तपाईँहरू चाहिँ इन्टरभ्यू दिन जानुभयो भने तपाईँहरू चाहिँ 100% पास हुनुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई एक लाइक गरिदिनु भएको छैन भने भिडियोलाई अवश्य एक लाइक गरिदिनु होला। भिडियो आफ्नो फ्रेन्ड्सहरूमा पनि सेयर गरिदिनु होला। र यस्तो प्रकारको जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने, कुनै पनि देशको लागि अथवा कुनै पनि जब पोजिसनको इन्टरभ्यूको भिडियो हेर्न चाहनुहुन्छ भने, इन्टरभ्यूको टिप्स एन्ड ट्रिक्स भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेललाई बजाएर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। अब यहाँनिर चाहिँ मैले तपाईँहरूको लागि भनेर चाहिँ 15वटा क्वेसन मैले यहाँनिर राखेको छु किचन हेल्परको लागि भनेर। अब यहाँ मैले तपाईँहरूको माझमा चाहिँ होइन, तपाईँहरूको लागि यहाँनिर मैले चाहिँ इन्ट्रोडक्सनको कुराहरू यहाँ मैले राखेको छैन। तपाईँको what is your name, how old are you होइन, tell me about yourself, मैले यहाँनिर चाहिँ इन्ट्रोडक्सनको कुरा राखेको छैन। यहाँ चाहिँ महत्त्वपूर्ण 15वटा क्वेसन, अलिकति गाह्रो लाग्ने क्वेसनहरू मैले यहाँनिर राखेको छु। यदि हजुरहरूले इन्ट्रोडक्सनको हामीले चाहिँ इङ्ग्लिसबाट कसरी हाम्रो परिचय दिन सकिन्छ त्यो भिडियो हेर्न चाहनुहुन्छ भने माथि आई बटनमा आएको छ, तल यो भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट गएर पहिला त्यो भिडियो पनि तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। जसरी तपाईँले चाहिँ जहाँबाट तपाईँले चाहिँ होइन इङ्ग्लिसबाट आफ्नो परिचय सरल तरिकाले त्यो भिडियो हेरेर दिन सक्नुहुनेछ। अब यहाँनिर किचन हेल्परमा यहाँनिर चाहिँ तपाईँलाई सोधिन सक्ने पहिलो प्रश्न भनेको आजको चाहिँ why do want to work as a kitchen helper भनेर तपाईँले यसरी चाहिँ क्वेसन सोधिन सक्छ। Why do want to work as a kitchen helper, तपाईँ चाहिँ किचन हेल्परमा किन काम गर्न चाहनुहुन्छ त? तपाईँले यसरी सरल तरिकाले भनिदिनु होला, I like working in the kitchen, helping with food and keeping things tidy भनेर तपाईँले यसरी चाहिँ बताइदिनु होला। I like working in the kitchen, मलाई चाहिँ भान्सामा काम गर्नु मनपर्छ, helping with food and keeping things tidy, र विभिन्न खानेकुराहरू बनाउनको लागि मद्दत गर्नको लागि मलाई मनपर्छ र सम्पूर्ण सामग्रीहरू चाहिँ ठिकठाक राख्नको लागि मलाई चाहिँ एकदमै मनपर्छ भनेर तपाईँले यसरी बताइदिनु होला। I like working in the kitchen, helping with food and the keeping things tidy. त्यसपछि तपाईँलाई सोधिन सक्ने अर्को प्रश्न भनेको चाहिँ किचन हेल्परमा what experience do you have in the kitchen भनेर तपाईँले यसरी चाहिँ क्वेसन सोधिन्छ। तपाईँको एक्सपिरियन्सको बारेमा तपाईँलाई त्यहाँनिर 100% क्वेसन सोधिन्छ। तपाईँको योभन्दा अघिल्लो कामको अनुभव के थियो त होइन, जस्तै what experience do you have in the kitchen अथवा what is your job experience, tell me about your job experience भनेर तपाईँले यसरी चाहिँ तपाईँको कामको अनुभवको बारेमा तपाईँले यसरी क्वेसन सोधिन सक्छ। तपाईँले यसरी बताइदिनु होला सरल तरिकाले चाहिँ, I have 2 years of work experience as a kitchen helper in Royal Restaurant in Pokhara Nepal भनेर तपाईँले यसरी चाहिँ आफ्नो वर्क एक्सपिरियन्सको बारेमा बताइदिनु पर्ने हुन्छ। सुरुमा I have 2 years, अब कति वर्षको तपाईँको कामको अनुभव छ योभन्दा अगाडि, त्यही तपाईँले यहाँनिर राखिदिनु पर्ने हुन्छ। I have 2 years of work experience as, अब केमा, एज अ क्लिनर हुनसक्छ, as a waiter, as a chef हुनसक्छ, अब किचन हेल्परमै गर्नुभएको छ भने पनि हुन्छ। As a kitchen helper in अब कुन कम्पनीमा अथवा कुन गेस्ट हाउसमा, कुन होटल रेस्टुरेन्टमा, त्यो ठाउँको नाम पनि तपाईँले, त्यो रेस्टुरेन्टको नाम पनि तपाईँले तोकिदिनु पर्ने हुन्छ। As a kitchen helper in मैले यहाँनिर रोयल रेस्टुरेन्ट भनेको छु, in Pokhara Nepal, in Saudi Arabia, in Doha Qatar भनेर तपाईँले यसरी बताइदिनु होला। त्यसपछि तपाईँलाई भनेको चाहिँ 3 नम्बरमा can you handle a fast paced work environment भनेर तपाईँले यसरी चाहिँ क्वेसन सोधिन सक्छ। Can you handle a fast paced work environment भनेर तपाईँले यसरी चाहिँ क्वेसन सोधिन सक्छ तपाईँलाई चाहिँ। यो भनेको चाहिँ तपाईँ चाहिँ व्यस्त समयहरूमा, व्यस्त ठाउँमा तपाईँले चाहिँ काम गर्न सक्नुहुन्छ भनेर तपाईँले यसरी चाहिँ क्वेसन सोधेको हो। तपाईँले यसरी बताइदिनु होला, यस भन्नु होला, नो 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 भन्नु हुँदैन हामीले। Yes, I am used to working in busy places and I stay calm when things get busy भनेर तपाईँले यसरी बताइदिनु होला। Yes, I am used to working in busy places, म चाहिँ योभन्दा अगाडि चाहिँ होइन, म चाहिँ व्यस्त ठाउँहरूमा चाहिँ काम गर्ने मसँग अनुभव छ। And I stay calm when things get busy, अनि म चाहिँ एकदमै स्थिरसँगले बस्छु जब त्यहाँनिर चाहिँ कामहरू चाहिँ बिजी भएको बेलामा एकदमै ध्यान दिएर एकदमै होइन नआत्तिकन बस्छु भनेर तपाईँले यसरी चाहिँ बताइदिनु पर्ने हुन्छ। अब तपाईँलाई सोधिन सक्ने अर्को प्रश्न भनेको चाहिँ how do you keep the kitchen clean and organized भनेर तपाईँले यसरी चाहिँ क्वेसन सोधिन सक्छ।
तपाईँले चाहिँ भान्साकोठा चाहिँ सरसफाइ र एकदमै सरसफाइमा कसरी व्यवस्थापन गर्नुहुन्छ, तपाईँले भान्साकोठालाई कसरी एकदमै होइन तपाईँले सफा राख्नुहुन्छ, व्यवस्थित राख्नुहुन्छ भनेर तपाईँले यसरी चाहिँ क्वेसन सोधिन सक्छ। तपाईँले यसरी बताइदिनु होला, I clean while I work, wash things after using them and keep everything in the right place भनेर तपाईँले यसरी बताइदिनु होला। फेरि एकचोटि, I clean while I work, wash things after using them and keep everything in the right place भनेर तपाईँले यसरी बताइदिनु होला। यो भनेको चाहिँ I clean while I work, जब म काम गर्छु म सरसफाइ गर्छु, wash things after using them र सरसामग्रीहरू प्रयोग गरिसकेपछि त्यसलाई धुन्छु होइन, सरसफाइ गर्छु, and keep everything in the right place, अनि हरेक कुराहरू चाहिँ सरसामग्रीहरू चाहिँ म चाहिँ र एकदम सही ठाउँमा म चाहिँ राख्छु उपयोग गरिसकेपछि भनेर तपाईँले यसरी बताइदिनु पर्ने हुन्छ। त्यसपछि तपाईँलाई सोधिन सक्ने अर्को प्रश्न भनेको 5 नम्बरमा आजको, do you know how to use kitchen equipment भनेर तपाईँले यसरी चाहिँ प्रश्न सोधिने गर्छ। तपाईँलाई चाहिँ भान्साकोठामा प्रयोग हुने सरसामग्रीहरूको बारेमा थाहा छ भनेर तपाईँलाई यसरी चाहिँ सोधिन सक्छ। तपाईँले यसरी चाहिँ यस भनिदिनु पर्ने हुन्छ। Yes, I know how to use basic tools like knives and ovens, coffee brewer, ice machine, cutting boards etc भनेर तपाईँले यसरी बताइदिनु होला। Yes, I know how to use basic tools like knives and ovens, coffee brewer, ice machine, cutting boards etc भनेर तपाईँले यसरी बताइदिनु होला। म चाहिँ होइन भान्सा कोठामा प्रयोग हुने आधारभूत सामानहरूसँग मलाई चाहिँ थाहा छ, आधारभूत सामग्रीहरूको बारेमा मलाई जानकारी छ। लाइक तपाईँले चाहिँ नाइफ्स, चक्कुहरू, एन्ड ओभन्स होइन, कफी ब्रेवर, कफी बनाउने machine, coffee brewer, ice machine, ice बनाउने मेसिन, कटिङ बोर्ड्स होइन, तपाईँको चाहिँ कटिङ बोर्ड्सहरू थाहा छ मलाई भनेर तपाईँले यसरी बताइदिनु पर्ने हुन्छ। अब तपाईँले चाहिँ किचन इक्विपमेन्टहरू तपाईँले चाहिँ गुगलमा गएर पनि सर्च गरिदिनु होला। तपाईँले गुगलमा गएर किचन इक्विपमेन्ट भनेर सर्च गरिदिनु भयो भने त्यहाँनिर चाहिँ भान्सा कोठामा प्रयोग हुने सामग्रीहरू के के रहेको छ त्यो तपाईँले त्यहाँनिर हेरेर तपाईँले त्यहाँनिर चाहिँ पढ्न पनि सक्नुहुनेछ। अब अर्को क्वेसन भनेको तपाईँलाई चाहिँ how do you work as a part of a team भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ। तपाईँ चाहिँ समूहमा कसरी काम गर्नुहुन्छ त होइन, तपाईँले समूहमा पनि काम गर्न सक्नुपर्ने हुन्छ। तपाईँहरू त्यहाँनिर चाहिँ विदेश गइसकेपछि तपाईँले यसरी बताइदिनु होला, I listen to others, follow instruction and help wherever needed. I know team work is important भनेर तपाईँले यसरी बताइदिनु होला। I listen to others, म चाहिँ अरूलाई सुन्छु सबभन्दा पहिला, फलो इन्स्ट्रक्सन, निर्देशनहरूलाई म पालना गर्छु, and help wherever needed, अनि म चाहिँ मद्दतको आवश्यकता परेको बेलामा म मद्दत गर्छु। I know team work is important, मलाई थाहा छ समूहमा काम गर्नु भनेको एकदमै महत्त्वपूर्ण कुरा हो। फेरि मैले एकचोटि पढिदिएँ, I listen to others, follow instruction and help wherever needed. I know team work is important भनेर तपाईँले यसरी बताइदिनु होला। त्यसपछि तपाईँलाई सोधिन सक्ने अर्को क्वेसन भनेको चाहिँ तपाईँको चाहिँ किचन हेल्परमा चाहिँ what would you do if you made a mistake while preparing food भनेर तपाईँले यसरी चाहिँ क्वेसन सोधिन सक्छ। तपाईँले यसै कुनै पनि खानेकुरा बनाउँदै गर्दाखेरि तपाईँले त्यहाँनिर बिगार्नु भयो भने के गर्नुहुन्छ, मिस्टेक गर्नुभयो भने तपाईँले यसरी भनिदिनु होला, I will tell the chef right away and ask how I can fix it or do better next time भनेर तपाईँले यसरी बताइदिनु होला। I would tell the chef right away and ask भनेर तपाईँले यसरी सुरुमा बताउनु पर्ने हुन्छ। मैले चाहिँ सेफलाई, मेरो सेफलाई त्यहाँनिर किचन हेल्परभन्दा माथि होइन कुक तपाईँको सेफलाई म भन्छु, I would tell the right away and ask how can I fix it or do better next time. म चाहिँ सेफलाई भनेर योभन्दा राम्रो कसरी गर्न सकिन्छ, यसलाई कसरी होइन राम्रो गर्न सकिन्छ भनेर मैले चाहिँ सोध्छु, मैले त्यहाँनिर सरसल्लाह लिन्छु भनेर तपाईँले यसरी चाहिँ बताइदिनु होला। I would tell the chef right away and ask how can I fix it, यसलाई मैले कसरी समाधान होइन समस्याको समाधान गर्न सक्छु, or do better next time भनेर तपाईँले यसरी बताइदिनु होला। त्यसपछि तपाईँलाई सोधिन सक्ने अर्को प्रश्न भनेको चाहिँ how do you manage your time in the kitchen, तपाईँले भान्साकोठामा समय कसरी तपाईँले चाहिँ मिलाउनुहुन्छ, समयको व्यवस्थापन कसरी गर्नुहुन्छ, तपाईँले यसरी बताइदिनु होला। I focus on what needs to be done first and work quickly but carefully to keep up भनेर तपाईँले यसरी बताइदिनु होला। I focus on what needs to be done first and work, म चाहिँ सबभन्दा अगाडि के कुरा काम गर्नुपर्ने हुन्छ, सबभन्दा अगाडि मैले के कुरामा ध्यान दिनुपर्ने हुन्छ, सबभन्दा अगाडि के कुरा गर्नुपर्ने हुन्छ, त्यो कुरामा मैले चाहिँ फोकस गर्छु। And work quickly but carefully to keep up, अनि म चाहिँ एकदमै होसियारीपूर्वक चाहिँ काम गर्छु भनेर तपाईँले यसरी चाहिँ बताइदिनु होला। अब यो मैले भनिरहेको क्वेसन एन्सरहरू चाहिँ अलिकति गाह्रो आउने खालको हो होइन। अब तपाईँको चाहिँ आफ्नो इन्ट्रोडक्सन, आफ्नो परिचय तपाईँहरूले त भन्न सकि नै हाल्नुहुन्छ। अब तपाईँलाई सोधिन सक्ने अर्को भनेको are you comfortable standing for long hour? तपाईँ चाहिँ लामो समयसम्म उभिन सक्नुहुन्छ त भनेर तपाईँले यसरी चाहिँ क्वेसन सोधिन सक्छ। तपाईँले यसरी बताइदिनु होला। नो भन्नु हुँदैन। तपाईँले त्यहाँ किचनमा गइसकेपछि लामो समयसम्म पनि तपाईँहरू उभिन पर्ने हुन्छ। Yes, I am okay with standing and moving for long hours. म चाहिँ धेरै समयसम्म उभिनलाई, यताउता हलचल गर्नलाई सक्छु, सक्षम छु भनेर तपाईँले यसरी बताइदिनु होला। अर्को भनेको चाहिँ त्यसपछि तपाईँलाई चाहिँ अर्को यहाँनिर चाहिँ 10th नम्बरमा चाहिँ how do you handle food safely भनेर तपाईँलाई चाहिँ यहाँनिर चाहिँ यसरी चाहिँ प्रश्न सोधिने गर्छ। तपाईँले त्यहाँनिर डिसेसहरूको, खानेकुराहरूको सुरक्षा कसरी गर्नुहुन्छ? जस्तो तपाईँले त्यहाँनिर फोहोर पार्नु भएन होइन। तपाईँले त्यहाँनिर चाहिँ सफासँगले तपाईँले त्यहाँनिर चाहिँ कस्टमरहरूलाई तपाईँले सर्भ गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ how do you handle food safely भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ। तपाईँले चाहिँ I wash my hand often, keep utensils clean and store food the right way भनेर तपाईँले यसरी बताइदिनु होला। I wash my hands often, म चाहिँ घरिघरि हात धोइराख्छु होइन। त्यसपछि किप युटेन्सिल्स क्लिन, र मैले त्यहाँनिर चाहिँ सम्पूर्ण भान्सामा हुने सामग्रीहरूलाई, त्यहाँनिर भाँडाहरूलाई मैले चाहिँ होइन, त्यहाँनिर चाहिँ सम्पूर्ण युटेन्सिल्सहरूलाई मैले चाहिँ सफा राख्छु। And store food the right way, अनि मैले चाहिँ सम्पूर्ण कुराहरू युज गरिसकेपछि सम्पूर्ण कुराहरूलाई मैले खानेकुराहरूलाई चाहिँ मैले चाहिँ राम्रो ठाउँमा मैले चाहिँ राख्छु भनेर तपाईँले यसरी चाहिँ भनिदिनु पर्ने हुन्छ। अब तपाईँलाई सोधिन सक्ने अर्को 11 नम्बरमा भनेको चाहिँ how do you deal with difficult situation in the kitchen भनेर तपाईँले यसरी तपाईँलाई क्वेसन सोधिन सक्छ। How do you deal with difficult situation in the kitchen? त्यहाँनिर अप्ठ्यारो भएको बेलामा तपाईँले किचनमा कुनै पनि अप्ठ्यारो समस्याहरू आयो भने तपाईँले कसरी त्यहाँनिर चाहिँ त्यो प्रब्लमलाई, त्यो समस्यालाई तपाईँले चाहिँ फेस गर्नुहुन्छ, डिल गर्नुहुन्छ भनेर तपाईँले यसरी चाहिँ क्वेसन सोधिन सक्छ। तपाईँले यसरी बताइदिनु होला। I stay calm, follow instruction and try to fix the problem quickly without slowing down the work भनेर तपाईँले यसरी बताइदिनु होला। I stay calm, म चाहिँ एकदमै होइन ठेरात भएर बस्छु, म चाहिँ एकदमै स्थिर भएर बस्छु। I stay calm अनि फलो इन्स्ट्रक्सन, मैले चाहिँ त्यहाँनिर निर्देशनहरू पालना गर्छु। Try to fix the problem quickly, छिटोभन्दा छिटो समस्यालाई समाधान गर्ने कोसिस गर्छु। Without slowing down the work, र कामलाई चाहिँ ढिलो नगरिकन, कुनै पनि कामलाई चाहिँ ढिलो नगरिकन म त्यहाँनिर चाहिँ निर्देशनहरू पालना गरेर छिटोभन्दा छिटो त्यहाँनिर प्रब्लमलाई चाहिँ मैले चाहिँ क्विकली सल्भ गर्ने कोसिस गर्छु भनेर तपाईँले यसरी बताइदिनु होला। अर्को भनेको चाहिँ do you have any experience in the food preparation भनेर तपाईँले यसरी चाहिँ क्वेसन सोधिन सक्छ। खानेकुरा बनाउने सम्बन्धी तपाईँलाई कुनै पनि, तपाईँसँग कुनै पनि होइन कामको अनुभव छ, तपाईँले के काम गर्नुहुन्छ त होइन, तपाईँले चाहिँ भान्सा कोठामा अथवा तपाईँले चाहिँ सेफलाई के काममा हेल्प गर्नुभएको छ, तपाईँसँग कुनै अनुभव छ भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ। तपाईँले यसरी भनिदिनु होला, yes, I have help with simple task like cutting vegetables and preparing ingredients भनेर तपाईँले यसरी बताइदिनु होला। Yes, I have help with simple task, मैले चाहिँ साधारण कामहरूमा हेल्प गरेको छु, लाइक कटिङ भेजिटेबल, तरकारीहरू सब्जीहरू काट्नको लागि, अनि विभिन्न प्रकारको इन्ग्रिडियन्ट्सहरू, त्यहाँनिर मरमसलाहरू सामग्रीहरू जुटाउनको लागि मैले चाहिँ हेल्प गरेको छु भनेर तपाईँले चाहिँ I have help with simple task like cutting vegetables and preparing ingredients भनेर तपाईँले यसरी बताइदिनु होला। अर्को भनेको तपाईँलाई why is hygiene important in the kitchen भनेर तपाईँले यसरी चाहिँ क्वेसन सोधिन सक्छ। सरसफाइ किन होइन आवश्यकता छ त, हाइजिन भनेको तपाईँको चाहिँ सरसफाइ किन तपाईँको आवश्यकता छ किचनमा भान्सामा भनेर तपाईँले यसरी चाहिँ क्वेसन सोधिन सक्छ। तपाईँले यसरी बताइदिनु होला। अब तपाईँले यसरी भनिदिनु होला, तपाईँले यहाँनिर चाहिँ सरल तरिकाले चाहिँ why is hygiene important in the kitchen, सरसफाइ भान्सामा किन चाहिँ आवश्यकता छ त? तपाईँले चाहिँ hygiene is important to keep the food safe and to make sure everyone stays healthy भनेर तपाईँले यसरी भनिदिनु होला। Hygiene is important to keep the food safe and to make sure everyone stays healthy. सरसफाइ चाहिँ यस कारणले महत्त्व छ कि to keep the food safe, खानेकुरा होइन तपाईँको परिकारहरूलाई सेभ गर्नको लागि, and to make sure everyone stays healthy, र सबैजनालाई चाहिँ स्वस्थ राख्नको लागि हाइजिन चाहिँ महत्त्वपूर्ण छ। अब अर्को भनेको तपाईँलाई चाहिँ can you follow recipe and instruction, तपाईँले चाहिँ विभिन्न प्रकारको खानेकुराहरूको रेसिपी त्यहाँनिर निर्देशनहरूलाई तपाईँले चाहिँ पछ्याउन सक्नुहुन्छ त, फलो गर्न सक्नुहुन्छ भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ। तपाईँले यस भनिदिनु होला, नो भनिदिनु होला। Yes, I can follow recipe and instruction, I can follow recipes and instruction carefully to make sure the food is right. मैले चाहिँ खानेकुरा बनाउने विभिन्न प्रकारको रेसिपिसहरूलाई, निर्देशनहरूलाई मैले चाहिँ फलो गर्छु, फलो गर्न सक्छु किनभने होइन, carefully to make sure the food is right. खानेकुरा चाहिँ एकदम खानको लागि पक्का, एकदम खानको लागि एकदम उपयोगी छ भनेर मैले चाहिँ गर्न सक्छु भनेर तपाईँले यसरी बताइदिनु पर्ने हुन्छ। अब अर्को भनेको चाहिँ लास्ट रहेको छ आजको यो चाहिँ क्वेसन, तपाईँले चाहिँ "Why should we hire you as a kitchen helper" भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ। हामीले तपाईँलाई किचन हेल्परको पोजिसनमा किन लाने त काम गर्नको लागि? तपाईँले यसरी भनिदिनु होला। आफ्नो ग्रेटेस्ट स्ट्रेन्थ तपाईँले यहाँनिर बताउनु पर्ने हुन्छ। I work hard, I am reliable, I can help keep the kitchen organized and running smoothly भनेर तपाईँले यसरी बताइदिनु होला। I work hard and I am reliable. म चाहिँ एकदम हार्ड काम गर्छु होइन, म चाहिँ एकदम विश्वासयोग्य छु, रिलायबल काम गर्छु। अनि तपाईँले यहाँनिर चाहिँ I can help keep the kitchen organized and running smoothly. अनि मैले भान्सामा चाहिँ विभिन्न प्रकारको कुराहरूमा मैले चाहिँ त्यहाँनिर चाहिँ अर्गनाइज, किचनलाई अर्गनाइज राख्नको लागि, व्यवस्थित रूपमा कामहरू त्यहाँनिर कामहरू अगाडि बढाउनको लागि मैले त्यहाँनिर चाहिँ मद्दत पुर्याउन सक्छु भनेर तपाईँले यसरी चाहिँ बताइदिनु पर्ने हुन्छ। यहाँनिर रहेको थियो तपाईँलाई किचन हेल्परको जब पोजिसनको इन्टरभ्यूमा सोधिन सक्ने महत्त्वपूर्ण 15वटा आउन सक्ने अलिकति गाह्रो लाग्ने क्वेसनहरू। भिडियो मन परेमा भिडियोलाई अवश्य एक लाइक गरिदिनु होला। भिडियोलाई तपाईँले फुल हेरिहाल्नुभयो भने तपाईँले चाहिँ प्र्याक्टिस गरेर जानुपर्ने हुन्छ तपाईँले इन्टरभ्यूमा, अनि तपाईँहरू पास गर्नको लागि तपाईँले यो भिडियोले धेरै मात्रामा मद्दत पुर्याउनेछ। भिडियो मन परेमा भिडियोलाई एक लाइक गरिदिनु होला, फ्रेन्ड्सहरूमा यो भिडियोलाई सेयर गरिदिनु होला र यस्तो प्रकारको जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गरिदिनु होला। आजले यति नै, धन्यवाद, बिदा पाऊ, जय नेपाल।